कार्यक्रम तथा यस रुकुम सञ्जाल युवा क्लबका सातौं वार्षिकोत्सवका सभाध्यक्ष महोदय, मञ्चमा आसीन प्रमुख अतिथि, विशेष अतिथि, त्यसै गरी अन्य अतिथि, साथै मेरा प्रतिस्पर्धी साथीहरू र वास्तविक क्षमतालाई मूल्याङ्कन गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, त्यसै गरी सम्पूर्ण मेरो माइकको दायराभित्र रहनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू। दसैँ महिना कोखमा राख्यौ, दिनौसम्म माया दियौ, मलाई हाँस्न लगाएर सधैँ तिमीले आँसु पियौ। कतैबाट ढिलो आउँदा तिमी छेउमै रुन बस्थ्यौ, खानेकुरा मलाई दिन्थ्यौ, भोको पेट तिमी बस्थ्यौ। आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन। ए आमा सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन। छोरा छोरी धेरै पढी ठुला मान्छे बनुन् भन्दै, लुकेका ती राम्रा कुरा दुनियाँलाई भनुन् भन्दै, कहिलेसम्म बोक्छौ भारी थोत्रै चप्पल पाउमा छैनन्, के गरी मन बुझाउँदी हौ आफ्नै छोरा गाउँमा छैनन्। आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन। ए आमा सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन। फुट्टै फुटलान हिँड्दा हिँड्दै रगतकै धारो लाउँछ, तिमीले भन आमा अब गरिबको दिन कहिले आउँछ। जति दुःख दिँदा पनि कहिल्यै रुखो वचन लाइनौ, मेरो बारे सोच्दा सोच्दै तिमी आफै हाँस्न पाइनौ। आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन। ए आमा सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन। घरमा मिठो केही पाके नि धेरै झल्को आउँछ भन्थ्यौ, वनमा न्याउली कराउँदा त साह्रै अत्यास लाउँछ भन्थ्यौ। ठुलो हुँदा घरमै छैन सानो छँदा पुस्थिए, दिए सुख दिने मै हुँ मैले पनि दुःखै दिए। आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन। ए आमा सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन। ए आमा सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद आजको प्रतिस्पर्धी श्री उमेश खत्रीज्यू।